ल यस्तरी लागेको साथीहरू सोमबारे बजार चाहिँ। अहिले चाहिँ भने साँझको 4 बजेको छ। छिप्पिएछ है धनियाँ पनि। यो चाहिँ ए टिमुर पनि राख्छौ? ए बहिनीको घर चाहिँ कता होला? हक्का चटपटेमा चाहिँ बस भिड नै छ ल। आलु चप प्याजीहरू इटहरा बजारमा पनि भेटेको थिएँ, यहाँ पनि ठ्याक्कै। ल इटहरा बजारको माछा बेच्नेहरू सबैजना यहाँ हुनुहुन्छ। कसरी रहेछ यो तरुल चाहिँ? यो कसरी तरुल? घर तरुल?
छिपेको हो भने यो मिठो हुन्छ त।
ए यही मिठो हुन्छ है, छिपेको भए पनि यही मिठो हुन्छ। ल सुन्तला कसरी अङ्कल? सुन्तलाको दाम घटेको अहिले? हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ दिनको भन्दा पनि साँझको 4 बजिसकेको छ साथीहरू। र म चाहिँ आज आएको छु हाम्रो सोमबारे बजार, मोरङ जिल्लाको सोमबारे बजार। तपाईँले बोर्ड देख्न सक्नुहुन्छ यहाँनिर। र यो चाहिँ सोमबारे बजार चाहिँ हरेक हप्ताको सोमबार लाग्छ साथीहरू। र आज चाहिँ भने सोमबारे बजारको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु र यो बजार एक्सप्लोर गर्न गइरहेको छु साथीहरू। र यो बजार आउनको लागि चाहिँ तपाईँहरू उर्लाबारीबाट माथि पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे उर्लाबारीबाट चाहिँ 8 किलोमिटर, उर्लाबारी चोकबाट चाहिँ 8 किलोमिटर दक्षिणतर्फको बाटो आमबाडी जाने बाटो सिधै आउन सक्नुहुन्छ साथीहरू। र यो बजार चाहिँ तपाईँहरू यो पिचै पिच बाटो, यो ठ्याक्कै उर्लाबारीबाट आमबारी जाने बाटो पिचै पिच आउनुभयो भने चाहिँ सोमबारे बजार ठ्याक्कै आइपुग्नुहुन्छ साथीहरू। यहाँ सोमबारे लेखेको बोर्ड ठ्याक्कै छ यहाँनिर। र यो बाटो चाहिँ सिधै तपाईँहरू इटहरा बजार 3 नम्बरे बजार हुँदै इन्डिया बोर्डर पनि पुग्न सक्नुहुन्छ साथीहरू। र म चाहिँ भने अब बजार गएर एक्सप्लोर गर्नेछु र बजारको भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल साथीहरू, सोमबारे बजार चाहिँ आइसकेको छु म। यस्तो देख्नुहुन्छ सोमबारे बजार। र यहाँ चाहिँ सोमबार, हरेक हप्ता सोमबार बजार लाग्छ। यस्तो रहेको सोमबारे बजार चाहिँ। हटिया लाग्ने ठाउँ चाहिँ कता रहेछ? कता रहेछ हटिया लाग्ने ठाउँ चाहिँ? ल यता पार्किङ गरेर बजार। यहाँ चाहिँ के रहेछ यो? ल यसरी लागेको छ सोमबारे बजार साथीहरू। म सोमबारे बजार घुमाउने छु तपाईँहरूलाई। कोपी नयाँ आलु छ। कसरी आलु? 100को 2 नै हो आलु चाहिँ जुनै बजारमा पनि। यहाँ चाहिँ पुरै हाम्रो नेपाली सामानहरू। भिड चाहिँ पुरै लबरका आउनु थालेछ है। यो खुकुरी चाहिँ कसरी हो? खुकुरी चाहिँ?
खुकुरी 2500 छ, 3500।
ए यो छालाको दाप भएको चाहिँ 2500 है।
2500।
यस्तरी लागेको छ यतापट्टि सब्जीको। ल सोमबारे हटिया चाहिँ इटहरा बजारभन्दा चाहिँ अलिक ठुलो लाग्दो रहेछ सोमबारे हटिया चाहिँ। देख्न सक्नुहुन्छ सिद्राहरू, बदाम, सुर्तीहरू रहेको छ। यतापट्टि चाहिँ साइकल पार्ट्स पसल रहेको छ। ल यस्तरी लागेको साथीहरू सोमबारे बजार चाहिँ। अहिले चाहिँ भने साँझको 4 बजेको छ। म चाहिँ भने यस्तो एक राउन्ड गएर आउनेछु। भ्लगमा आयो आयो हाँसेको। ल यहाँ बच्चा चाहिँ खेल्दैछ। यस्तरी लागेको छ सोमबारे बजार चाहिँ। सोमबारे बजारको सब्जी मन्डी। ल प्याजहरू रहेको छ। सर घुमाउने छ साथीहरू तपाईँहरूलाई म सोमबारे हटिया चाहिँ। यहाँ चाहिँ रहेको छ किरानाको सामानहरू। यता आलु, मुला कसरी हो? 25 रुपियाँ किलो। मुला चाहिँ 25 रुपियाँ किलो रहेको छ बजारमा। ल यता हाँस्दै हुनुहुन्छ। यो त मोचा पसल रहेछ ल। यो काउली छिप्पे छ है? कसरी यो चाहिँ? ए छिप्पेको हो नि होइन?
छिपेको हो भने यो मिठो हुन्छ त।
ए यही मिठो हुन्छ है, छिपेको भए पनि यही मिठो हुन्छ। ल यसरी यहाँ पनि छ काउली चाहिँ 25 रुपियाँ केजीको काउली। पुरै माथिसम्मै तरकारीको लाइन रहेको छ। यतापट्टि यसरी लागेको छ बजार चाहिँ। धनियाँ कसरी दिनुभयो? छिप्पिएछ है धनियाँ पनि। ल हेर्नु न त, हेर्नु भिडियो हेर्नु है सोमबारे बजारको युट्युबमा। यो चाहिँ मुठा कसरी दिनुभयो? 10 रुपियाँ मुठा है। सागको दाम घटेको छ अहिले चाहिँ। ल यहाँ चाहिँ करेला पनि। करेला कसरी हो दाइ?
करेला?
करेला 40 रुपियाँ पाव।
40 रुपियाँ पावा पो रहेछ त करेला चाहिँ। कपडामा चाहिँ सुनसान। यस्तरी कपडा पसल चाहिँ सुनसान छ ल। सजाएर राखेको छ कपडा, जाडोको सामानहरू यतातिर। यस्तरी ज्याकेटहरू प्रशस्तै मात्रामा निस्किसकेको छ। ल अब यहाँ सोमबारे बजार चाहिँ यसरी सानो चिटिक्क ठाउँमा लाग्दो रहेछ। तपाईँहरूलाई देखाएँ मैले। यतापट्टि थोरै भिड रहेछ ल। यतापट्टि पनि छिर्नेछु म चाहिँ। के के छ त यो बजारमा नयाँ नौलो चिजहरू? कुत्रुकीहरू रहेको छ। भक्का चटपटेमा चाहिँ बस भिड नै छ ल। आलु चप प्याजीहरू यस्तरी लागेको छ। यता पनि आलु चप प्याजी डोनटहरू रहेको छ। आहा, यो भाइ चाहिँ यहाँ अस्ति इटहरा बजारमा पनि भेटेको थिएँ, यहाँ पनि ठ्याक्कै। ल इटहरा बजारको माछा बेच्नेहरू सबैजना यहाँ हुनुहुन्छ। फेरि यतै फर्किएर जानुपर्ने भयो। यो जुन इटहरा बजारमा थियो त्यही मान्छेहरू चाहिँ यहाँ पनि व्यापार गरिरहेको छन्। यहाँ चाहिँ आलु चप प्याजीमा भिडै छन्। 10 रुपियाँ 5 रुपियाँ गोटा। ल यसरी लागेको छ सोमबारे बजार चाहिँ। यो यति एरियामै सकिने रहेछ बजार चाहिँ। अङ्कलहरूको कस्तो छ व्यापार अङ्कलजी? व्यापार ठप्प छ ल, जाडो महिनाले हो कि। यतापट्टि पनि यही एक राउन्ड घुम्नु पर्यो अब यतापट्टिबाट गएर के छ नयाँ कुरोहरू। सुटिनी कसरी दाइ?
यो 70।
दुइटै?
त्यो 50।
यो चाहिँ यो चाहिँ किन 70?
50 रुपियाँ। यो 70 महँगो।
ए, दुई सुटिनी चाहिँ 50 र 70 रहेछ। अङ्कलको चप्पल पसल रहेको छ यहाँ। जुत्ता दिदी हाँस्दै हुनुहुन्छ। व्यापार कस्तो छ दाइ? सब्जीमा मात्रै छ है? कपडामा पनि छ? ए, जुत्ता चप्पलमा छैन? आइहाल्यो त भाइ ल। 120को 3 जोडी? ए, 20 रुपियाँ त डिस्काउन्ट होइन? यो बच्चाको चाहिँ? ए, जोडीको? जोडीको कि दुई जोडीको कि एक जोडीको? ए, एक जोडीको 80। ल सब्जीमा एकदमै भिड छ, कपडामा पनि व्यापार राम्रो छ भन्नुभयो दाइले चाहिँ, तर खासै चाहिँ देखिएन सोमबारे बजारमा। यहाँ चाहिँ लेडिजको सामानहरू रहेको छ। ल यसरी लागेको छ बजार चाहिँ, कपडाहरू झर्र। ल नयाँ कुरोहरू यो बजारमा के देखिन्छ त हेर्दै जाऊँ। यहाँ चाहिँ मुला जोखिदिनु भएछ आन्टीले। कसरी जोख्नु भयो आन्टी मुला? हजुर 25 हो है। त्यो रायो साग पनि रहेछ मुठा मुठामा। सिमली रहेको छ यतापट्टि। यस्तरी घुमेर अरू नयाँ चिजहरू के के छ यो बजारमा देखाउनु छ तपाईँहरूलाई म। खासै नयाँ चिजहरू केही देखिएन। ल सोमबारे बजार चाहिँ घुम्नुभयो तपाईँहरूले, यसरी लागेको छ मोरङको सोमबारे बजार चाहिँ। यहाँ चाहिँ टमाटर रहेछ। यो कसरी टमाटर? इस्कुस चाहिँ 30 रुपियाँ। इस्कुसको सिजन त गयो नि अब होइन? ए, सिमली चाहिँ कसरी दिनुभयो? सिमली ए, सबै 50 50 परेर त। सिमली पनि 50 50। यहाँको नयाँ चिजहरू अरू केही छैन। जुन इटहरा बजारमा थियो त्यही चाहिँ यो बजारमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी लागेको छ। यहाँ चाहिँ के कुन तरुल रहेछ यो? यो चाहिँ कुन तरुल हो आन्टी? कसरी? अलिक सानोबाट हो यो, न त ठुलो ठुलो हुन्छ नि घर तरुल त। ए, तपाईँको दाल चाहिँ कसरी हो? कालो दाल 180 छ है। यसरी लागेको छ बजार चाहिँ। ए 40, सिमली चाहिँ 40मा दिनुभएको? ए, यो काउली चाहिँ? ए 40 40। यहाँ पनि रहेछ कालो दाल चाहिँ। यसरी सुन्तला छ यहाँ चाहिँ, फलफुल पसल। सुन्तला कसरी अङ्कल?
सुन्तलाको दाम घटेको अहिले। चिनी चम्पा छैन? चिनी चम्पा, चिनी चम्पा हो, चिनी चम्पा सुन्तला चाहिँ। ए यहाँ माइकिङमै भन्दै हुनुहुँदो रहेछ नि त होइन? 100मा 1.5 किलो यस्तरी यतापट्टि पनि लागेको छ बाटोमै बजार चाहिँ। यहाँ चाहिँ घर तरुल ठुलो ठुलो रहेछ। कसरी रहेछ यो तरुल चाहिँ? यो कसरी तरुल? घर तरुल 100 रुपियाँ किलो। ए भाइको चाहिँ गाजर हो? 100 रुपियाँ किलो गाजर पनि।
40 रुपियाँ किलो लानु।
आलु टमाटर चाहिँ? ए अरू के छ तिम्रोमा? काँक्रा चाहिँ कसरी हो?
काँक्रा 100 रुपियाँ किलो।
काँक्रा 100 रुपियाँ किलो। ल बजार चाहिँ सकिएको छ। म 2 राउन्ड घुमिसकेँ। सानो ठाउँमा लागेको बजार चाहिँ यसरी नै, तर र पनि इटहरा बजारभन्दा चाहिँ अलिकति भिड नै हुँदो रहेछ बजार चाहिँ। यता आमाहरूको चाहिँ मसला बेसारहरू छन्। यहाँ प्याजमा चाहिँ भिड रहेछ। ल कसरी रहेछ प्याज चाहिँ? प्याज कसरी अङ्कल? प्याज कति प्याजको?
यो 100को 1.5 किलो प्याज, पल्लो 60 रुपियाँ किलो।
ए यहाँ चाहिँ 60, यहाँ चाहिँ 60।
60 60
किन 60 यो चाहिँ सानो भएर? ए यो ठुलो चाहिँ मुला चाहिँ?
मुला 2 किलो 50।
यो त यो फोक्से हुन्छ नि भित्र त।
हुँदैन, यो एक नम्बर हो।
एक नम्बर हो र?
गारन्टी हो, काटेर देखाइदिन्छु।
ए
फोक्से खालको होइन।
ल यसरी लागेको छ बजार चाहिँ, सकियो बजार चाहिँ अब यहाँको। ल छोटो मिठो भिडियो हुनेछ साथीहरू तपाईँहरूलाई। सोमबारे बजारको भिडियो चाहिँ अब घुमेर सकिसकेको छ। ल अलि भिड ठाउँतिर जानु पर्यो, कोही के कसरी पर्दो सामानहरू कसरी कसरी छ। च्याउ कसरी? च्याउ कसरी भाइ? कसरी रहेछ च्याउ?
50 रुपियाँ आधी केजीलाई।
आधी केजीको 50? ए पावाको 50 हो, आधी केजीकै 50 दिइरहेछ। ल बजार चाहिँ घुमेर सकिसकेको छ। र तपाईँहरूलाई सोमबारे बजारको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यो चाहिँ इटहरादेखि अलिकति माथि लाग्छ बजार, इटहरा नजिकै लाग्छ यो बजार चाहिँ। इटहरा अलिकति तल हो, यहाँबाट 2-3 किलोमिटर तल छ। इटहरा बजारको भिडियोलाई एकदमै धेरै मन पराइदिनु भएको थियो साथीहरूले। यहाँ अलिकति भिड भएको छ बजार चाहिँ। अहिलेको टाइममा चाहिँ साँझको 4 बजेर 20 मिनट गएको छ अहिले। यहाँ चाहिँ रहेको छ दाल चनाहरू। चना चाहिँ कसरी रहेछ? चना कसरी दाइ?
चना 160 रुपियाँ।
चना रहेको छ 160 रुपियाँ किलो रहेको छ यो बजारमा। ल आन्टीले चाहिँ दह्रो साग बोक्नु भएछ। अहिले पनि यतातिर अलिकति भिड हुन थालेको छ बजार चाहिँ। अब निस्किनु पर्ने हुन्छ साथीहरू। यो बजार छिटो घुमेर सकिहाल्यो। बेसार कसरी दिनुभयो?
यो 20 रुपियाँ पाउको 50।
पावाको चाहिँ 50। ए यो चाहिँ, यो पनि 20 हो? 20 सबै? ए लिने होइन आन्टी, म तपाईँलाई सोधेको नि दाम। सुकेको खोर्सानी चाहिँ?
सुकेको 20, 50।
ए 20-50 को यहाँ प्लास्टिकमा पोलिथिनमा हालेर ठ्याक्क रेडी गर्नुभएको छ। यहाँ अङ्कलको टमाटर त सबै सकिएछ। कसरी दिनुभयो टमाटर? ए ल त्यो त लास्टै रहेछ, सकियो सबै सक्ने रहेछ अब। यो सुर्तीहरू रहेको छ यतापट्टि। अङ्कलको सिद्रा रहेको छ। कसरी दिनुभयो सिद्रा?
सिद्रा 300 रुपियाँ पावा छ, 250 रुपियाँ पावा छ।
ए 300 रुपियाँ पावा। यो चाहिँ 300? झिङ्गे चाहिँ मसिनो 300।
मसिनो 300।
यतापट्टि पनि थोरै भिड रहेको छ। ल इटहरा बजारमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो घुमघाम सर? र यो चाहिँ कसरी हो बैगन? 40 रुपियाँ केजी। ल सिमली यता बेच्दै हुनुहुन्छ। यहाँ चाहिँ नाङ्लोहरू, नाङ्लो कसरी हो दाइ?
नाङ्लो 350, त्यो 270।
350, 200। इटहरामा नि हुनुहुन्थ्यो दिदी होइन? ल हेर्नुभयो भिडियो इटहरा बजारको? तपाईँ आउनु भएको छ नि, फेरि पनि हेर्नु होला सोमबारेको। ल सोमबारे बजारको भिडियो चाहिँ सकिसकेको छ। सानो बजार यहाँ बहिनीहरूको रहेछ।
के हो यो चाहिँ?
युट्युब नाम के हो भन्नु त?
नामबिन डिबी सर्च गरिहाल त।
के हो अरे दाइ?
नामबिन डिबी।
ए ल, ओके।
के के छ यहाँ बहिनीहरूको चाहिँ?
प्रोडक्टहरू दाइ, हाम्रो स्याम्पू, साबुनहरू, मसलाहरू।
ए ल, झन् यो त प्रमोट गर्दा भयो नि त होइन, यो त झन् राम्रो भयो। यो चाहिँ के हो?
त्यही हो।
ए, म त तेलै त लाउँदिनँ कपालमा।
यो त्यस्तो भए यो ग्लिसरिन लाने हो त।
यो चाहिँ के हो?
फुटेको ठाउँमा।
केमा लगाउने यो चाहिँ?
हात खुट्टा फुटेको ठाउँमा।
ए, फुटेको मलाई मेरो हात त फुटिरहेछ नि। यो चाहिँ?
त्यो टिमुर हो।
ए, टिमुर पनि राख्छौ? ए, बहिनीहरूको घर चाहिँ कता होला?
हाम्रो यहाँ तल गाईघाट, यहाँ तल।
यता पनि छ गाईघाट?
रतुवा छ यहाँ तल, मौलिक रिसोर्ट।
ए, नाम भनिदेऊ न त ल।
मौलिक रिसोर्ट, सरू बस्नेत।
अनि उसको?
मेरो पार्वती मैनाली।
ल, मेरो च्यानल हेर है त ल। सोमबारे बजार भन्दा नि आउँछ, तर बुधबार मात्रै हाल्छु म। आज के बार हो? सोमबार।
सोमबार।
नामबिन डिबी सर्च गर न। ल, सोमबारे बजारको भिडियो चाहिँ सकिसकेको साथीहरू, तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। इटहरा बजारको भिडियो पनि हेरिदिनु होला। तपाईँहरूको ग्याटिस रहेको छ। चाहिँ कसरी दिनुभयो अङ्कल ग्याटिस?
कुन केटी लाने भाइ?
लाने त होइन सोधेको, यो चाहिँ कसरी हो?
यो 220 हो, यो 120।
ए, 220 रे। यस्तो पनि राख्नु भएको रहेछ है?
हजुर हजुर।
यस्तो जमाना गयो भनेको रहेछ यहाँ त।
छ छ भाइ। राम्रो चप्पल छ।
थोरै यतापट्टि बजारको भ्यू देखाउँछु तपाईँहरूलाई म। यहाँ पनि रहेको छ कुचो नाङ्लोहरू चाहिँ, यहाँ प्लास्टिकको नाङ्लो पनि छ, बाँसको नाङ्लो पनि छ साथीहरू। ल, सोमबारे बजार चाहिँ यसो बाहिर रोडबाट हेर्दा चाहिँ यस्तो देख्नुहुन्छ साथीहरू तपाईँहरूले। यहाँबाट यो बाटो चाहिँ सिधै उर्लाबारी जान सक्नुहुन्छ यताबाट, र उर्लाबारीबाट यहाँ 7 देखि 8 किलोमिटर लगभग पर्न जान्छ होला। र यतापट्टि रहेको छ यस्तो हाम्रो फोटो महल भन्ने रहेछ यहाँ। यो बाटो चाहिँ इटहरा बजार हुँदै तल 3 नम्बरे हाट बजारको भिडियो पनि हालेको छु। 3 नम्बरे हाट बजार पनि यही बाटो जान सक्नुहुन्छ र आमबाडी हुँदै यो इन्डिया बोर्डर पनि पुग्न सक्नुहुन्छ साथीहरू यो बाटो चाहिँ। ल, यताबाट चाहिँ ठ्याक्कै सोमबारे बजार तपाईँहरू छिर्न सक्नुहुन्छ यहाँ सोमबारको दिनमा हरेक हप्ता। यहाँ रश्मि ब्युटी पार्लर पनि रहेको रहेछ।